सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई महाशिवरात्रि पर्वको हार्दिक मंगलमय शुभकामना। सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहुनेछ। राधे राधे, जय श्री कृष्ण भन्दै समादरणीय श्रद्धालु भक्तजनहरू, आज म यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई महाशिवरात्रिको व्रत कसरी बस्ने, चार प्रहरको पूजा हामीले कसरी गर्ने र महाशिवरात्रिको दिन भगवान शिवका मठ मन्दिरमा गएर के कसरी पूजा गर्ने, कसरी भगवान शिवको आराधना गर्यौं भने विशेष भगवान शिवको कृपा हामीलाई प्राप्त हुन्छ भन्ने बारेमा विविध कुराहरूको जानकारी गराउनको लागि म उपस्थित भएको छु वेद प्रकाश भट्टराई। अब भने हजुरहरूले भिडियोलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् महाशिवरात्रि पर्वको चर्चालाई शुभारम्भ गरौँ। सबैभन्दा पहिला तिथिमितिबाट विक्रम सम्वत 2081 साल फागुन महिनाको 14 गते बुधबार महाशिवरात्रि व्रत पर्न गइरहेको छ। यसैगरी अंग्रेजी समय अनुसार 2025 फेब्रुअरी 26 तारिकको दिन महाशिवरात्रि पर्व पर्न गइरहेको छ। यो दिनमा यदि शिवको व्रत बस्ने हो, शिवरात्रिको दिन भगवान शिवको पूजा आराधना गर्ने हो भने जीवनमा कति जानेर गरिन्छ, कति अन्जानमा गरिन्छ, सबै प्रकारका पापहरू समाप्त भएर जान्छन् भनेर शास्त्रौँदी चर्चा गरिएको छ। हाम्रो पाप तीन प्रकारको हुन्छ, कायाद्वारा, मनद्वारा र वाणीद्वारा। यी सबै पापहरू समाप्त हुनेछ महाशिवरात्रिको व्रत बस्नाले। अब भने चर्चा गरौँ महाशिवरात्रिको व्रत कसरी बस्ने, त्यो दिन हामीले के के गर्नुपर्छ भन्ने बारेमा। समादरणीय श्रद्धालु भक्तजनहरू, सर्वप्रथम त हजुरहरू सबैजनाले महाशिवरात्रि व्रतको दिन अर्थात् फागुनको 14 गतेको दिन बिहान सबेरै उठ्नु पर्यो, उठेर स्नान गर्नु पर्यो। स्नान गर्नको लागि नजिकै जलाशयहरू छ भने जलाशयमा जाने, भगवान शिवको नाम जप्दै हर हर गङ्गे भन्ने भगवान शिवको गङ्गाको नामको उच्चारण गर्दै गर्दै नुहाउने। यदि त्यस्तो सम्भव नभए हजुरहरूले आफ्नै घरको कुवा, इनार जे छ हजुरहरूसँग धारो, त्यहीँनेरि पनि भगवान शिवलाई स्मरण गर्दै स्नान गर्नुहोला। स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्रलाई धारण गर्नुहोला। सके पहेँलो वस्त्र लगाउनुहोला, नभए सेतो, नभए अन्य कुनै वस्त्रहरू लगाएर कालोलाई नलगाउनुहोला। अनि भगवान शिवको आराधना गर्नको लागि तयारी रहनुहोला। सके सूर्यलाई अर्घ्य दिनुहोला। सूर्यलाई अर्घ्य दिइसकेपछि समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले जो नित्य पूजा गर्ने पूजा कोठा छ त्यो पूजा कोठामा जानुहोस्। पूजाको सरजाम सामग्रीहरूलाई तयार गर्नुहोला। त्यो सबै देवी देवता, दियो, कलश, गणेशको पूजा गर्नुहोस्। फोटाहरू जे जति राख्नु भएको छ सबैको पूजा गर्नुहोला। पूजा गर्नुभन्दा अगाडि सङ्कल्प चाहिँ लिन सक्नुहुन्छ। कुशपानी, तिलानी पानी हातमा लिएर म फलानु गोत्रमा उत्पन्न भएकी हुँ, मेरो यो कामना छ, यो कामना मेरो देवादिदेव महादेवले परिपूर्ण गरिदिनुहोस् भन्ने सम्झेर, हजुरको इष्टदेवलाई सम्झेर, पशुपतिनाथलाई सम्झेर, चाहिँ अरू अर्जुनधारा जलेश्वरनाथलाई सम्झेर, हलेसी महादेवलाई सम्झेर, विश्वनाथलाई सम्झेर हजुरहरूले सङ्कल्प गर्नुहोला। त्यसपछि घरमा भएको सबै देवी देवताहरूको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। भगवान, मैले हजुरको पूजा गर्दैछु, सबै मेरो मनोकामना पुरा गरिदिनुहोस्। हजुरले जन्म दिनुभयो, यो पालन पनि हजुरै गर्दै हुनुहुन्छ र सबै ब्रह्माण्डको संहार गर्नेवाला पनि हजुर हुनुहुन्छ। यस्ता हजुरलाई बार बार नमस्कार छ भन्नुहोस्, नमन गर्नुहोस्। सकेदेखि फलफुल खाएर, दुध पिएर, जल पिएर व्रत बस्नुहोस्। यसको धेरै ठुलो महिमा छ। महाशिवरात्रिको व्रत बस्न सक्नु सज्जनवृन्द, यो धेरै ठुलो पुण्यको कुरा हो। हर कसैले महाशिवरात्रिको व्रत पनि बस्दैन र जसले बस्दछ, हेर्नुहोस्, ध्यान दिनुहोस्, जसले महाशिवरात्रिको व्रत बसेर रातभरि भगवानको चारै प्रहरको पूजा गर्दछ भने भगवान भोलेनाथ उसको उप अति नै शीघ्र प्रसन्न हुनुहुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा अब रातभरि व्रत बस्न नसक्ने भक्तजनहरूले पनि बिहान सबेरै उठ्ने, स्नान गर्ने, भगवानको नाम जप्ने, आफ्नो नित्य पूजा कोठामा पूजा गर्ने र भगवान शिवका मन्दिरहरू छेउछाउमा छन् भने त्यहाँ जाने, दुध, दही, घिउ, मह, सक्खर आदिले भगवानको पूजा गर्ने, त्यो नभए पञ्चामृतले, त्यो पनि नभए हजुरहरूले जलले भगवान शिवको आराधना गर्ने र बेलपत्र चढाउने, प्रणाम गरिदिने, धूपबत्ती गरिदिने, दिनभरि नसुत्ने, ब्रह्मचर्यमा रहने, सकेसम्म भगवान शिवको आराधना गर्ने, रात्रिकालीन अवस्थामा शयन गर्नुभयो भने पनि भोलिपल्ट अर्थात् 15 गतेको दिन उठेर हजुरहरूले भगवान शिवको आराधना गरेर ब्राह्मणलाई अथवा कुनै कन्याहरूलाई बोलाएर हजुरहरूले केही न केही सिधा दान, भोजन, दक्षिणा आदि इत्यादि दिनुपर्दछ। यसो गर्नाले पनि हाम्रो उप भगवान देवाधिदेव महादेव अति नै प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। यदि चारै प्रहरमा पूजा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले लगभग 14 गतेको दिन बेलुका जुन छ 6 बजेदेखि 9 बजेसम्मलाई पहिलो प्रहर मान्नुहोला, 9 देखि 12 दोस्रो प्रहर मान्नुहोला, 12 देखि 3 बजेसम्म फेरि तेस्रो प्रहर मान्नुहोला, 3 देखि 6 बजेसम्म चौथो प्रहर मान्नुहोला। यसरी प्रहर मानेर हजुरहरूले यदि यो समयमा अझै हृदयबाट भगवान भोलेनाथलाई सम्झँदै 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 उहाँको षोडशोपचारहरूद्वारा पूजा गर्नुभयो भने जीवनभरि गरिएका पापहरू पनि समाप्त हुन्छ र मृत्यु पश्चात पनि मोक्ष पदवीलाई प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। हाम्रो जीवन तब मात्रै सार्थक हुन्छ जब हामीले हर क्षण हर पल भगवानको स्मरण गर्दै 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 आफ्नो जीवनलाई बिताइरहेका हुन्छौँ सज्जनवृन्द। त्यस कारणले गर्दा यदि चारै प्रहरको पूजा गर्ने भक्तजनहरू हुनुहुन्छ भने उहाँहरूले पनि बिहान सबेरै उठ्नुहोला, आफ्नो नित्य भगवानको पूजा गर्नुहोला, भगवान शिवका मठ मन्दिर हुँदै जानुहोला, दर्शन गर्नुहोला आफ्नो श्रद्धा अनुसार, घरमा आउनुहोस्। घरमा आएर हजुरले माटोको शिवलिङ्ग बनाएर पनि पूजा आराधना गर्न सक्नुहुन्छ चारै प्रहर, अथवा मठ मन्दिरमा गएर पनि हजुरहरूले चारै प्रहरको पूजा गर्न सक्नुहुन्छ। भगवान शिवलाई राख्ने, शिवलाई राखिसकेपछि त्यहाँनिर शिवजीका जति पार्षदहरू छन् पार्षदहरूको पनि पूजा गर्ने, षोडशै उपचारद्वारा पाद्यम, अर्घ्यम, आचमनिम, पञ्चामृत आदि इत्यादि षोडशो उपचारहरूद्वारा भगवान शिवको आवाहनदेखि लिएर सबै पूजा आराधना गर्ने अनि पुष्पाञ्जली गर्ने, भगवानलाई प्रसादी चढाउने, यसरी पहिलो प्रहरको गर्ने। त्यसपछि फेरि दोस्रो प्रहरमा पनि भगवान शिवको आराधना गर्ने, तेस्रो प्रहरमा पनि भगवान शिवको आराधना गर्ने अनि चौथो प्रहरमा पनि भगवान शिवको आराधना गर्ने र भगवानलाई भन्ने, हे भगवान, मैले हजुरको आराधना गर्ने क्रममा काहीँ त्रुटि भयो कि, किनकि म सबै कुरो कहाँ जान्दछु र म त पूर्ण छैन नि, पूर्ण त हजुर नै हुनुहुन्छ। त्यस कारणले गर्दा मैले जस्तो जाने त्यस्तै हजुरको पूजा गरेँ, आराधना गरेँ, मेरो पूजालाई स्वीकार गरिदिनुहोस् है, मेरो सकल मनोकामनालाई परिपूर्ण गरिदिनुहोस् भन्नुपर्दछ। विद्या प्राप्त गर्ने इच्छा भएका विद्यार्थीहरूले पनि भगवान शिवको आराधना गर्नुपर्दछ भनेर बताइएको छ। शिवको आराधना गर्नाले विशेष विद्या प्राप्ति हुन्छ भनिएको छ। उमासहित शिवको पूजा गर्ने हो भने गृहस्थी जीवन राम्रोसँगले चल्दछ भनेर बताइएको छ। त्यस कारणले गर्दा बडो श्रद्धा भक्तिको साथ, किनभने भगवान कस्तो हुनुहुन्छ, कर्पूर जस्तो हुनुहुन्छ। कर्पूर गौरम भुजगेन्द्र हारम, सर्पहरूलाई पनि हार बनाउने। एक दिन सर्पहरू भूत प्रेतहरू रुँदै रुँदै भगवान शिव भएको ठाउँमा गएछ। शिवजीलाई भनेछन्, शिवजी हामीलाई त जसले देख्छ उसले कुट्छ, जसले देख्छ उसले छुमन्तर गर्छ, भगाउँछ, हजुरको शरणमा आएका छौँ, ग्रहण गर्नुहोस् है। भगवान भोलेनाथले भन्नुभयो, सर्प तिमीहरू दुखी नहौ, किनभने म तिमीहरूलाई हार बनाउँछु भन्नुभयो। बनाउनु भयो हार, लगाउनु भयो, भूत प्रेतहरूलाई पनि आफ्नो चाहिँ साथी बनाएर राख्नुभयो। यति दयाको सागर शिव भनेको कल्याण, रात्रि भनेको कल्याण प्रदान गराउनेवाला रात्रि, मोक्ष प्रदान गराउनेवाला रात्रि, भगवत धाम प्रदान गराउनेवाला रात्रि। त्यस कारणले गर्दा यो रात्रिको खुब महिमा छ सज्जनवृन्द। शिवरात्रिको व्रत हामी सबैले अनिवार्य रूपमा बस्नुपर्दछ। धेरै कुराहरू छन् शास्त्र हुँदै, धेरै कुराहरू छन् ग्रन्थमा, कति वर्णन गर्ने, जे जति भए तापनि सज्जनवृन्द भगवान शिवरात्रिको दिन भगवान भोलेनाथको आराधना गरेर भगवान शिवलाई सम्झिने हो भने कैलाश धामको प्राप्ति हुन्छ भनेर पनि शास्त्र हुँदै बताइएको छ। चार प्रहरको पूजाको झन् क्या धेरै महिमा छ। हजुरहरू सबैलाई यो कुराहरू थाहा छँदैछ। मात्रै यति हो, हाम्रो मन भगवानको चिन्तन गर्नबाट टाढा रहनु हुँदैन। भगवानको कथा सुन्ने, भगवानको पूजा गर्ने, भगवानको आराधना गर्ने, यो त हो नि भक्तको लक्षण, यदि यी कुराहरू भएन भने हामीले कहाँ आफूले आफूलाई भक्त मान्न सक्छौँ र सज्जनवृन्द, भगवान शिव त अझै कल्याणका देवता हुनुहुन्छ, हामी सबैलाई कल्याण प्रदान गर्नेवाला हुनुहुन्छ। त्यसकारणले गर्दा हर क्षण हर पल भगवान शिवको आराधना गर्ने, कल्याणलाई प्राप्त गर्ने। सज्जनवृन्द, यो अति पवित्र दिन हो, विशेष दिन हो। त्यसकारणले गर्दा यो दिनलाई कसैले पनि व्यर्थमा खेर नफ्याल्नुहोला, यो दिनको सदुपयोग गर्नुहोला, भगवान शिवलाई खुब सम्झनुहोला, शिवको कीर्तन खुब गाउनुहोला र कथा पनि हामीले राख्नेछौँ, कथा पनि खुब आनन्दको साथ सुन्नुहोला। हृदयबाट ओम नमः शिवाय भन्दै कानबाट भगवानको कथा र भगवानको पूजा आराधना यहाँहरूले जसरी सक्नुहुन्छ, जस्तो श्रद्धाले सक्नुहुन्छ, जस्तो भावले सक्नुहुन्छ, त्यसरी भगवानको पूजा आराधना गर्नुहोला। सके चारै प्रहरको पूजा गर्नुहोला रात्रिकालीन समयमा। यदि सक्दै सक्नु भएन भने दिनभरि भए पनि हजुरहरूले भगवान शिवको पूजा गर्नुहोला। यदि त्यो पनि सक्नु भएन भने भगवान शिवको मन्दिरमा गएर एकैछिन भए पनि बसेर पूजा आराधना गर्नुहोला। एकैछिन गरिएको पूजा आराधनाले पनि हाम्रो सकल पापहरू समाप्त पारिदिन्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भन्ने कुराको यहाँहरू सबैलाई जानकारी गराउँदै सज्जनवृन्द, फेरि पनि यहाँहरू सबैलाई महाशिवरात्रि महापर्वको हार्दिक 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 मङ्गलमय शुभकामना। पशुपतिनाथ अनि अर्जुनधारा जलेश्वरनाथ र हलेसीनाथको कृपा यहाँहरू सबैको उप सधैँभरि बनिरहोस्, यही पावन कामना, यही प्रार्थना गर्दै।